र सञ्चारकर्मी अधिकारकर्मी उमेश सुनारजी, सम्पूर्ण उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई दलितको लागि दलित अभियानको तर्फबाट र म व्यक्तिगत रूपमा खगेन्द्र सुनारको तर्फबाट यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। 45 दिनसम्मको सडकको आन्दोलनदेखि 6 वर्ष पहिला जाजरकोटमा भएको नवराज विश्वकर्माको हत्याको क्रममा कोरोना कालको समयमा पनि काठमाडौँबाट मोटरसाइकलमा चढेर वर्षातको समयमा रात दिन भोक निन्द्रा नभनेर युट्युबका साथीहरू, सामाजिक सञ्जालका प्रयोगकर्ता साथीहरू, मिडियाका साथीहरू चाहिँ जसरी चाहिँ जाजरकोटसम्म पुगेर एउटा अधिकार दिलाउने, न्याय दिलाउने आन्दोलनमा यहाँहरूले जसरी ऐक्यबद्धता जनाउनु भयो, जसरी साथ जनाउनु भयो, म सबै सबै पत्रकार साथीहरूलाई, सबै सबै सञ्चारकर्मी साथीहरूलाई 45 दिनसम्मको सडकको आन्दोलनमा माइतीघर मण्डलामा हामीले त्यसरी नेल लगाएर दलितलाई खै भनेर उभिँदै गर्दा हामीभन्दा बढी खटेर रात दिन भोक निन्द्रा नभनेर हाम्रा कुराहरूलाई आम मानिसहरूको बिचमा पुर्याउने सन्दर्भमा यहाँहरूले गर्नुभएको उत्कृष्ट कर्म र धर्मको लागि तपाईँहरू मार्फत तपाईँ र तपाईँ जस्ता सबै सबै मिडियाकर्मी साथीहरूलाई म फेरि पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँहरूले पुर्याउनु भएको योगदान, तपाईँहरूले पुर्याउनु भएको साथ सहयोगले 60 लाख दलितहरूको आवाज संसारभरि गुन्जिएको छ। त्यो पछि कार्यक्रम सकाउँदै गर्दा हामीले ती सबै भिडियोहरूलाई यसो राखेर हेऱ्यौँ, अराउन्ड 7 करोड पटकभन्दा बढी पटक चाहिँ हाम्रा अभियानहरूलाई हेरिएको थियो। त्यो तपाईँहरूले नै गरिदिनु भएको मेहनत, तपाईँहरूले नै गरिदिनु भएको यो अहोरात्र खटेर गर्नुभएको मेहनतको लागि म सबै सबै मिडियाका साथीहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हजारौँ वर्षदेखि एउटा समुदायको पिँधमा दबिएर रहेका दलित समुदायको यो आवाजलाई नेपालको इतिहासमा पहिलो पटक यति धेरै मानिसहरूको बिचमा दलितहरूको मुद्दालाई पुर्याउने सन्दर्भमा नेपालका सञ्चारकर्मी साथीहरूले जसरी सहयोग गर्नुभयो, जसरी एउटा चाहिँ यो महत्त्वपूर्ण योगदान पुर्याउनु भयो, 60 लाख दलित, एसियाका 25 करोड दलित र संसारभरिका करोडौँ करोड उपेक्षित उत्पीडित वर्गको तर्फबाट यहाँहरू सबैजनालाई म सम्मान र सलाम टक्राउन चाहन्छु। हृदयदेखि नै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय साथीहरू, अहिले कार्यक्रमको सञ्चालक मित्र उमेशजीले जे केही भूमिकाहरू तपाईँहरूको बिचमा बाँधिसक्नु भएको छ। हामीले ब्यानरमा पनि स्पष्ट रूपमा लेखेका छौँ, संविधान प्रदत्त दलितको हक अधिकार कार्यान्वयन गर भनेर हामीले एक सूत्रीय माग आज सार्वजनिक गर्दैछौँ। तपाईँ र तपाईँका यी प्रिय मिडियाहरू मार्फत आज हामी संसारलाई चाहिँ यो कुरा र संसार र सबै जगतलाई, यो सरकारलाई चाहिँ हामीले हाम्रा मागका सन्दर्भमा चाहिँ बताउने तयारी गरेका छौँ। आज पत्रकार सम्मेलन गरेर हामीले पहिलो पटक संविधान प्रदत्त दलितको हक अधिकार कार्यान्वयन गर भन्ने हाम्रो एक सूत्रीय माग छ। 45 दिनसम्म हामी सडकमा उभिँदै गर्दा चाहिँ मानिसहरूले चाहिँ दलितहरूको माग के हो स्पष्ट भएन भन्दै थिए, दलितहरूको माग के हो अलि बुझिएन भनेर चाहिँ त्यो ढङ्गबाट चाहिँ कहीँ कतै हामीलाई टिप्पणी गरिएको चाहिँ हामीले सुनेका थियौँ। त्यसैले हामीले एउटा शब्दमा, एउटा लाइनमा चाहिँ आज चाहिँ हामीलाई पहिलो चरणमा एउटा मात्रै कुरा, राज्यले प्रतिबद्धता गरेको, संसदले प्रतिबद्धता गरेको, व्यवस्थाले प्रतिबद्धता गरेको संवैधानिक हक, संविधानमा उल्लेख गरेको हक कार्यान्वयन गरोस् भन्ने चाहिँ हाम्रो एक सूत्रीय माग हो। त्यसैले हामीले संविधान प्रदत्त दलितको हक अधिकार कार्यान्वयन गर भन्ने एक सूत्रीय माग चाहिँ आज तपाईँहरू मार्फत हामी सार्वजनिक गर्दैछौँ। अब हामी यो मागलाई लिएर आन्दोलनको दोस्रो चरणहरू हामी सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ। 45 दिनसम्म सडकमा बस्दै गर्दाखेरि हामीले धेरै कुराहरू सडकबाट उठाएका छौँ। तपाईँहरूले धेरै कुराहरू हाम्रो कुरा सुन्नुभएको छ र आम मानिसहरूलाई हाम्रा कुराहरू सुनाउनु भएको छ। आज हामी त्यही कुरालाई दोहोऱ्याएर तेह्राएर फेरि आज फेरि अरू सयौँ पटक, अरू हजारौँ पटक आज हामी सरकारलाई त्यो भन्ने तयारीहरू गरिरहेका छौँ। 45 दिनसम्म हामी आन्दोलनको मैदानमा रहँदै गर्दा सरकारले केही वार्ताका नाटकहरू गरे पनि सरकार कार्यक्रम हुनुभन्दा असोज 3 गते को कार्यक्रमभन्दा पहिला असोजको 2 गते राति सरकारले हामीसँग वार्ता गर्ने चाहिँ एउटा नाटक गरेको थियो। हामीले वार्ताभन्दा पनि बढी चाहिँ दलितको मुद्दा सम्बोधन होस् भन्ने हाम्रो चाहना थियो। हामीले वार्ता गरेर सरकारसँग हात मिलाएर फोटो खिच्ने मात्र नभइकन यो दलितको मुद्दा चाहिँ सम्बोधन होस् भन्ने चाहिँ हाम्रो चाहना थियो।
ए भाइ, तल राख न यार।
त्यो मुद्दा, त्यो दलितको मुद्दा चाहिँ सम्बोधन गराउने सन्दर्भमा चाहिँ, सम्बोधन गर्ने सन्दर्भमा चाहिँ सरकार चाहिँ बडो उदासीन देखिएको छ। सरकारले चाहिँ बडो गैर जिम्मेवारपन चाहिँ प्रकट गरेको चाहिँ हामी सरकार चाहिँ बडो गैर जिम्मेवार भएर चाहिँ प्रस्तुत भएको चाहिँ हामीले त्यो महसुस गरेका छौँ। त्यो बिचमा पनि सरकारले हामीलाई गरेको एउटा सौतेली व्यवहार त त्यो छँदै नै छ। सरकार दलितहरूको मुद्दालाई लिएर चाहिँ गम्भीर नभएको कुरा त हामी सबैले बुझेकै छौँ, हामी सबैले देखेकै छौँ। अझै चाहिँ त्यसरी सडकबाट हजारौँको सङ्ख्यामा चाहिँ असोज 3 गते हजारौँको सङ्ख्यामा चाहिँ दलितहरूले जे आवाजहरू उठाए त्यो आवाजलाई चाहिँ सरकारले कहीँ कतै हामीले सुनेको हामी चाहिँ पाउँदैनौँ। सरकारले बेवास्तै गरेको छ, पेलेरै जानुपर्छ, ठेलेरै जानुपर्छ, तह लगाएर जानुपर्छ भन्ने छ। हजारौँको सङ्ख्यामा असोज 3 गते दलितहरू काठमाडौँमा आएर जे कुराहरू राखेका थिए त्यो कुरालाई सम्बोधन गराउने सन्दर्भमा पनि सरकार चाहिँ चुकेको छ। सरकारले चाहिँ कहीँ कतै दलितहरूको मुद्दालाई गम्भीरतापूर्वक लिएको हामीले पाएका छैनौँ। सरकार बनाउने कुरा होस्, राजनैतिक नियुक्तिका कुराहरूमा पनि कहीँ कतै दलितहरूको उपस्थितिहरू छैन। आजको सिंहदरबारको क्याबिनेटको बैठक बस्दै गर्दा दलितको मुद्दाहरूलाई छलफल गर्ने सन्दर्भमा एकजना पनि दलित समुदायको प्रतिनिधित्व भएको हामी पाउँदैनौँ। त्यसैले हामीले एउटै कुरा आज तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत हामी सार्वजनिक गर्दैछौँ र भन्दैछौँ, 14% दलितको अनिवार्य राज्यमा उपस्थिति हुने कुराको व्यवस्था कसरी गर्न सकिन्छ यो बारेमा अब हामीले सरकारसँग आँखा जुदाउने तयारी गरिरहेका छौँ। निर्वाचन कानुनहरू संशोधनको तयारी भइरहेको छ। भोलि यसै समयमा हामी निर्वाचन आयोगको अगाडिपट्टि यसरी नै माइतीघर मण्डलामा हामी जसरी नेल लगाएर उभिएका थियौँ, भोलिबाट फेरि नेल लगाएर दोस्रो चरणको हाम्रो काठमाडौँका सडकहरूको प्रदर्शन भोलिबाट सुरु हुनेछ। भोलि पहिलो दिन हामी निर्वाचन आयोगको अगाडिपट्टि दिनैभरि प्रदर्शनको तयारी गरिरहेका छौँ। पर्सि हामी पहिलो पटक दलितहरू राष्ट्रपति कार्यालय नेलसहित प्रवेश गर्ने तयारी गरिरहेका छौँ। प्रधानमन्त्री कार्यालय सिंहदरबार नेलसहित प्रवेश गर्ने तयारी गरिरहेका छौँ। संसदमा नेलसहित प्रवेश गर्ने तयारी गरिरहेका छौँ। अहिले तपाईँ हामी यहाँ बसेर यो बारेमा छलफल गर्दै गर्दा धरानका जनप्रतिनिधि, धरानका मेयर हर्क साम्पाङ रित्तो गाग्री लिएर सिंहदरबार प्रवेश गर्ने तयारीका साथ अहिले सिंहदरबारको आसपासमा उनी त्यहाँ उभिएका छन्। हर्क साम्पाङ मात्र होइन, रित्तो गाग्री मात्र होइन, रित्तो पारिएर राखेको समुदायलाई, यो समुदायका मुद्दालाई गम्भीरताका साथ लगिँदैन भने केपी ओलीको घरमादेखि केपी ओलीको अफिससम्म हामी नेल लगाएर जाने तयारी गरिरहेका छौँ। हामी हजारौँ दलितहरू केपी ओलीको घर घेर्न जाने तयारी गरिरहेका छौँ। हामीले यही कुरालाई पनि दलितहरूको यो मुद्दालाई, यो गम्भीर मुद्दालाई हामीले मानिसहरूले भनिरहेका छन् राष्ट्रपति कार्यालयमा चाहिँ जान जरुरी छैन, राष्ट्रपतिलाई भन्न जरुरी छैन भनेर चाहिँ हामीलाई मानिसहरूले सुझाव दिइरहेका छन्। तर हामीले जरुरी किन ठानेका छौँ भने एउटा यत्रो ठुलो समुदायमा परेको पीडाको सन्दर्भमा राष्ट्रपतिले चुइक्क नबोल्ने, कानुन बनाउने सन्दर्भमा चाहिँ राष्ट्रपतिले कानुन त राष्ट्रपतिले हस्ताक्षर गरेपछि कार्यान्वयन हुने कुरा हो भने अनि यत्रो यो दलितहरूलाई अधिकार दिने सन्दर्भमा, दलितहरूलाई जग्गा दिने सन्दर्भमा, दलितहरूलाई निर्वाचनबाट उनीहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने सन्दर्भमा चाहिँ राष्ट्रपतिले एकचोटि छलफल चलाउनुपर्छ वा संसारको यसमा ध्यान आकर्षण हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले हामी पहिलो पटक शीतल निवासमा नेल लगाएर प्रवेश गर्ने तयारी गरिरहेका छौँ। एक दुई दिनभित्रमा तपाईँहरूलाई त्यो खबर आउनेछ। हामी भोलिबाटै निर्वाचन आयोगलाई आज दिनभरि हामी सम्भवतः यो डेलिगेसनहरू दिनेछौँ, निर्वाचन आयोगलाई डेलिगेसन दिनेछौँ, सरकारलाई डेलिगेसनहरू दिनेछौँ, हाम्रा मागहरू बारे चाहिँ यसरी भन्नेछौँ। तर यी मागहरूलाई चाहिँ गम्भीरताका साथ लगिएन भने केपी ओलीको गेटदेखि केपी ओलीको बेडसम्म हामी नेल लगाएर हजारौँ हजार दलितहरू प्रवेश गर्ने तयारी गरिरहेका छन्। असोज 3 गतेको एउटा टेलरबाट हामीले केही कुराहरू भनिसकेका छौँ, दलितहरू कुन ढङ्गबाट आउने तयारी गरिरहेका छन् भन्ने कुरा। यो कुरालाई सरकारले, यो कुरालाई यहाँका राज्यका सञ्चालकहरूले कमजोरीका रूपमा बुझियो भने, कमजोरीका साथसाथ यो कुरालाई बुझ्यो भने यो राज्यलाई महँगो पर्नेवाला छ। त्यसैले अब हामी माइतीघर मण्डलामा होइन, सिंहदरबारभित्र कुन गेटबाट छिर्छौँ थाहा छैन। भोलि गेटमा धरना दिँदै गर्दा पनि बुझिएन भने पर्सि हामी सिंहदरबारभित्रै पुगेर भए पनि सुरुङ खनेर भित्र जाने हो कि तार वाल नागेर भित्र जाने हो कि हामी कसरी भित्र जाने हो, भित्रै गएर भित्रैको गेटमा, भित्रै कार्यालयमै हामी प्रदर्शनको तयारी गरिरहेका छौँ। दलितहरूको मुद्दालाई गम्भीरताका साथ नलिने बेलासम्म चाहिँ हामी यो खालको तयारीहरू गरिरहेका छौँ। मैले तपाईँहरूलाई फेरि पनि भने, अहिले भर्खरै मात्र भूमि सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयबाट चाहिँ त्यो अध्यादेश त्यो पारित भएर आइसकेपछि अब भूमिका कुराहरू छन्। यो दुईवटा कुरा म तपाईँहरूलाई आज महत्त्वपूर्ण कुरा के कुरा भनौँ भन्दै गर्दा संविधान प्रदत्त अधिकारको सन्दर्भमा कुरा गर्दै गर्दा पहिलो महत्त्वपूर्ण कुरा निर्वाचन कानुन अहिले संशोधनको तयारीमा छ। निर्वाचन कानुनबाट थ्रेसहोल्ड बढाएर लैजाने भन्ने सन्दर्भमा त्यो बारेमा छलफल भइरहेको छ। थ्रेसहोल्ड बढाउने कि घटाउने त्यो राजनीतिक कुरा हो। तिम्रा त्यो थ्रेसहोल्ड बढाउनुपर्छ बढाऊ, घटाउनुपर्छ घटाऊ, त्यो तिम्रा कुरा हो। तर 14% दलितहरूको अनिवार्य उपस्थिति हुने कुरा चाहिँ के हो? दलितहरूले चुनाव लड्न पाउने हो कि होइन? अनि यो कुरामा निर्वाचन आयोगले बोल्नुपर्छ कि पर्दैन? निर्वाचन आयोगका आयुक्तहरूले यो कुरालाई भन्नुपर्छ कि पर्दैन? निर्वाचन आयोगले यति धेरै 14% दलितहरूको सङ्ख्या रहेको, उत्पीडनमा परेको, उपेक्षामा परेका दलित समुदायको प्रतिनिधित्वलाई चाहिँ व्यवस्था गरेर यो त राजनैतिक मुद्दा हो भनेर चाहिँ निर्वाचन आयोगले जस्ताको तस्तै विषयवस्तुहरू अगाडि पठाउन मिल्छ कि मिल्दैन? त्यसैले पहिलो चरणमा हामी भोलि यसैपटक म तपाईँ र तपाईँहरू मार्फत आज म सबैजनालाई म अपिल पनि गरौँ, भोलि अफिस टाइमबाट हामी निर्वाचन कार्यालयको अगाडिपट्टि दलितको प्रतिनिधित्व सुनिश्चित गर्ने निर्वाचन कानुन खै भनेर हामी निर्वाचन आयोगको अगाडिपट्टि नेलसहित धरना दिने तयारी गरिरहेका छौँ। निर्वाचनमा दलितहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने व्यवस्था के हो? दलितहरू आउन सक्ने व्यवस्था के हो? दुई चारजना दलितहरूलाई चाहिँ के अरे यो समानुपातिक समावेशी भनेको छ, यतापट्टि कुनामा राखेको छ, त्यही दलितहरूलाई चाहिँ यसरी चाहिँ दलाई दलाई चाहिँ दुई चारजना आफ्ना नजिकका चाहिँ दुई चारजना कार्यकर्ताहरूलाई समानुपातिक समावेशीको नाममा लिएर यत्रो समुदायहरूको चाहिँ उपेक्षा गर्न पाइँदैन भन्ने चाहिँ हाम्रो बुझाइ। यो सँगै आएको भूमिको कुरा बडो महत्त्वपूर्ण कुरा चाहिँ के हो भने दलितहरूलाई लाल पूर्जा दिने कुरा, दलितहरूलाई भूमिप्रतिको अधिकार दिने कुरा चाहिँ संविधानले व्यवस्था गरेको कुरा। संविधानले व्यवस्था गरेको कुरा भनेको बाध्यकारी हो। संविधानमा जे कुरा लेखेको छ त्यो कुरा कार्यान्वयन गर्नै पर्छ, त्यो बाध्यकारी कुरा हो। संविधानको माथिल्लो बुँदाले भन्छ आवास नभएका दलितलाई एकपटकको लागि आवास उपलब्ध गराउने, अर्को बुँदाले भन्छ भूमि नभएका दलितलाई एकपटक भूमि उपलब्ध गराउने, तर त्यहीभन्दा तलतिरपट्टि लेखिन्छ कानुन बनाएर दिने। कानुन बनिसकेपछि अब दलितलाई दिने कुरा के हो? दलितहरूलाई भूमि दिने भन्दा बढी चाहिँ प्रधानमन्त्रीहरूले भ्रष्टाचार गरेका जग्गाहरू यसलाई चाहिँ पचाउनको लागि, ठुला ठुला सार्वजनिक जग्गाहरू चाहिँ पचाउनको लागि, आरजु राणाहरूले कैलालीका जग्गा पचाउनको लागि, केपी ओलीहरूले सिँगै चिया बगान पचाउनको लागि, काङ्ग्रेस एमाले सारा चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ मिलाएर खाने सन्दर्भमा जे खालका दलितको नाममा, गरिबको नाममा चाहिँ जे खालको अध्यादेशहरू आएको छ, यो अध्यादेशले 5 मिटर ऐलानी जग्गामा बसेका कैलालीका ऐलानी जग्गाहरूमा बसोबास गरेका दलितहरूले न्याय पाउँछन् कि पाउँदैन? लाल पूर्जा पाउँछन् कि पाउँदैन? एउटा सपना बोकेर माथि अछामबाट कैलाली झरेका दलितहरू, 5 मिटर जग्गा आरक्षकको छेउमा बस्दै गरेका दलितहरू रातभरि चाहिँ बाँदरले, गाईले, गोरु त्यहाँका चाहिँ जनावरले लखटेर सुत्न नदिने, दिनभरि चाहिँ बजारका नगरपालिकाहरूले लखटेर चाहिँ बसी खान नदिएका दलितहरूलाई चाहिँ अधिकार दिने विषयमा चाहिँ यो कानुनले सम्बोधन गर्छ कि गर्दैन?